नमस्कार, नेपाल खबरमा यहाँलाई स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
अहिले नेकपा एमालेको कार्यवाहक महासचिव हुनुहुन्छ, सँगसँगै पूर्व परराष्ट्र मन्त्रीको रूपमा पनि यहाँको एक खालको विशिष्ट छवि छ। त्यस भावनाले म यहाँसँग चाहिँ भूराजनीतिक सन्दर्भबाटै कुराकानी सुरु गर्छु। जस्तो 2 महिना 3 महिना अगाडि अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि त्यसले विश्व राजनीतिमा पार्ने असरबारे एक खालको विश्लेषण हुँदै आएको थियो। अहिले उहाँले चाहिँ राष्ट्रपतिको रूपमा कार्यभार सम्हालेको 2 हप्ता पुग्न लाग्यो। राष्ट्रपति बनिसके पछाडि जुन खालको विश्व परिस्थिति सिर्जना हुन्छ भन्ने लागेको थियो अथवा चाहिँ त्यसले नेपाललाई पार्ने असरबारे जुन खालको हामीले चाहिँ विश्लेषण गरेका थियौँ, त्यसमा केही फरक देखिया छ कि अथवा कस्तो छ?
ट्रम्पले आफ्ना केही नीतिगत प्राथमिकताहरू चुनावकै दौरानमा उहाँले प्रस्तुत गरिसक्नु भएको थियो। आप्रवासनको बारेमा कठोर नीति लिने र गैर कानुनी ढङ्गले बसिरहेका आप्रवासीहरूलाई फिर्ता पठाउने, अमेरिका पहिलो भन्ने नीति अन्तर्गत र अमेरिकालाई फेरि महान बनाऊ भन्ने नीति अन्तर्गत विदेशबाट आउने सामानमा भन्सार दर बढाउने, बोझा बनेका अनावश्यक दायित्वहरूबाट अमेरिकालाई फिर्ता बोलाउने लगायतका केही नीतिहरू पूर्व घोषित नै नीतिहरू थिए। त्यसै अनुसार अब अमेरिका पेरिस क्लाइमेट एग्रिमेन्टबाट, WHOबाट फिर्ता भइसकेको अवस्था छ। पहिलो लटमा फिर्ता पठाउने आप्रवासीहरूको सूची समेत सार्वजनिक भइसकेको अवस्था छ। ट्यारिफको कार्यान्वयन भइसकेको छैन, ट्यारिफ कति बढ्छ, कुन देशसँग कसरी बढ्छ भन्ने बारेमा, तर संरक्षणवादी नीति लिने कुरा चाहिँ एकदमै स्पष्ट नै छ। अब आन्तरिक रूपमा देशभित्रका नीतिहरूको सन्दर्भमा चाहिँ कतिपय सन्दर्भमा बजेटहरू कटौती गर्ने कुराहरू र त्यसको पुनरावलोकन गर्ने कुराहरू देखिन्छ। अलिक कठोर र एक किसिमले चाहिँ रेडिकल हरूलाई, रेडिकल इन the sense कि अमेरिका पहिलो, अमेरिका नै महान भन्ने खालको सोच राख्ने व्यक्तिहरू एकपछि अर्को नियुक्त भइरहेका छन्। उहाँको नियुक्तिमा प्राथमिकता त्यस्ता व्यक्तिहरूले पाइरहेको देखिन्छ। 90 दिनको लागि अमेरिकाले गर्ने जति पनि सहायताहरू छन् तिनीहरू स्थगन गरेको अवस्था छ, केही इमर्जेन्सी ह्युमेनिटेरियन एड बाहेक। ट्रम्पका यी कुराहरू चाहिँ अपेक्षित नै थिए, पूर्वानुमान नै थिए र एक किसिमले विश्व त्यसका निम्ति तयारै पनि थियो जस्तो लाग्छ। यो कार्यान्वयनको क्रममा छन्, केही केही कुराहरूलाई त्यहाँको अदालतले रोक लगाएको पनि अवस्था छ र सिङ्गो विश्वले र त्यसै अनुसार नेपालले पनि त्यसलाई चाहिँ निहालिरहेको अवस्था देख्छु मैले।
हो, यो 90 दिनको बिचमा हामीले गर्नुपर्ने कामहरू के के हुनसक्छ, हामीले चाल्नुपर्ने पाइलाहरू के के हुनसक्छ?
अमेरिकी वैदेशिक सहायताका केही सेक्टरहरू चाहिँ मैले कटौती हुने देख्छु। जस्तो ट्रम्पको र उहाँले प्रतिनिधित्व गर्ने पार्टी जिओपीको त्यो पार्टी चाहिँ गर्भपतन विरोधी पार्टी हो, कट्टर एउटा क्याथोलिक इसाई भएको नाताले। त्यस भएर यदि अमेरिकाबाट नेपालको सुरक्षित मातृत्वसँग सम्बन्धित परियोजनाहरूमा सहायता आइरहेको छ भने कति छ त्यसको त मैले त्यति यकिन हेर्न भ्याएको छैन, त्यसमा कटौती हुने देखिन्छ। जलवायु परिवर्तनका एजेन्डाहरूबाटै अमेरिकाले आफूलाई अलग गरेको हुनाले जलवायु परिवर्तनसँग सम्बन्धित सहायताहरू रोकिन्छन्। यद्यपि त्यस मामलामा चाहिँ अमेरिकाको प्रत्यक्ष सहायता भएको मलाई लाग्दैन। हामीले युएन थ्रु लिइरहेका छौँ, भर्खर लिन सुरु गरेका छौँ होइन। अब युएनमा कति कन्ट्रिब्युसन छ थाहा छैन। त्यसबाहेक अब नेपाललाई अमेरिकाले चाहिँ सौविध्यपूर्ण व्यापार सहुलियत दिएको छ, 76-77 आइटमहरूमा सुविधा पाइरहेका छौँ। यद्यपि हामीले फुल्ली त्यसलाई सहयोग गर्न, उपयोग गर्न त सकिरहेका छैनौँ, तर अब यो भन्सार सुविधालाई कटौती गर्ने कुराभित्र नेपालका आइटमहरू पर्छन् कि पर्दैनन् भन्ने चाहिँ अहिले भन्न सकिँदैन। त्यस भएर मसिनो गरी निगरानी गर्ने, अब युएसएआइडी मार्फत थुप्रै क्षेत्रमा लगानी भइरहेको अवस्था छ। यद्यपि युएसएआइडीका को एउटा ठुलो हिस्सा चाहिँ नेपालको बजेटरी प्रणालीभन्दा बाहिर छ। युएसएआइडीले आफ्नै ढङ्गले विभिन्न सेक्टरमा लगानी गर्छ। वास्तवमा कति लगानी हुन्छ भन्ने पनि हामीलाई धेरै थाहा हुँदैन। नेपालको प्राथमिकता र नेपालको बजेटरी सिस्टमसँग चाहिँ कोअर्डिनेट गरेर पनि कतिपय चिजहरू खर्च भइरहेका छैनन्। ती कुराहरू कहाँ कहाँ प्रभावित हुन्छन् भन्ने बारेमा चाहिँ हामीले निगरानी राख्नुपर्छ र प्रभावित हुने क्षेत्रका निम्ति हामीले वैकल्पिक आफ्नो तयारी पनि गरिहाल्नुपर्छ ताकि
त्यो तयारी भएको देख्नुहुन्छ? यहाँ चाहिँ पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ र चाहिँ सत्तारूढ दलको चाहिँ एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। तपाईँसँग त परराष्ट्र मन्त्रालयले अथवा सरकारले यी विषयमा परामर्श थालेर तत्कालै चालिहाल्नुपर्ने कदमहरू चाले जस्तो लाग्छ कि लाग्दैन?
यसबारेमा मसँग चाहिँ परामर्श भएको छैन। मैले अब सार्वजनिक सञ्चार माध्यमहरूबाट र अरू विभिन्न स्रोतबाट यी कुराहरूमा चाहिँ प्रभाव पर्न सक्छ है नेपाललाई, जस्तो गैर कानुनी रूपले अमेरिकामा बसोबास गरिरहेका नेपालीहरूको एउटा उल्लेख्य हिस्सा फर्किन सक्छ, फर्काइन सक्छ, त्यसको लागि पनि हामीले तयारी गर्नुपर्यो। सौविध्यपूर्ण भन्सार सुविधा कटौती हुने हो भने त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामी अर्कै फ्रेमभित्र टिफा भन्ने एउटा सम्झौता छ, त्यस अन्तर्गत छौँ हामी। तैपनि परिहाल्यो भनेदेखि त्यसका लागि पनि तयार हुनुपर्यो। अन्य क्षेत्रमा सहायता कटौती भयो भने पनि हामी आफैले बनाउनका निम्ति आफ्नो त्यो प्रोजेक्टलाई अगाडि बढाउनको निम्ति तयारी गर्नुपर्यो। परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयले यसको बारेमा अध्ययन गरिरहेका होलान् भन्ने म ठान्दछु। परराष्ट्रले जरुर गरेको छ, किनभने परराष्ट्रको संयन्त्र तुलनात्मक रूपमा मैले चुस्त दुरुस्त नै देख्छु। अर्थले पनि गरिरहेको होला, मसँग चाहिँ परामर्श भएको छैन, उहाँहरूले तयारी गर्नुपर्छ। अप्रत्यक्ष रूपमा प्रभाव पार्ने अर्को स्थिति के छ भनेदेखि विश्व एकातिर यति अन्तराबद्धतामा बाँधिएको छ, विश्वको उत्पादन प्रणाली, आपूर्ति श्रृङ्खलाहरू यति धेरै अन्तराबद्धतामा छन्, त्यो सर्कुलेसन ब्लक गर्ने हो भनेदेखि विश्वमै ठुलो समस्या सिर्जना हुन सक्छ। एउटै आइफोनको कुरा गरौँ, त्यसका विभिन्न आइटमहरू दसौँ देशहरूमा, दसौँ सिटीहरूमा निर्माण हुन्छन्। एकैचोटि त्यसबाट ब्याक हुने हो भनेदेखि एक किसिमले भन्यो भने त्यो आपूर्ति र मूल्य श्रृङ्खला नै प्रभावित हुन्छ। भोलि त्यस्तो भयो र वर्स्ट खालको व्यापार युद्ध सुरु भयो भने पनि हामीले आफूलाई तयार गर्नुपर्छ। अहिले सबभन्दा तीव्र प्रतिस्पर्धा भनेकै अमेरिका र चिनको छ। त्यो चिनको र अमेरिकाको प्रतिस्पर्धाका बाछिटाहरू स्वाभाविक रूपले नेपालमा पर्न सक्छन्। नेपाललाई आफ्नो पोलिसी अनुसार एलाइन भएर जाओस् भन्ने चाहना अमेरिकाको हुनसक्छ, अर्कोको पनि हुनसक्छ। त्यस्तो बेलामा हामीलाई आफ्नो तटस्थता कायम राख्न, आफ्नो स्वतन्त्र सन्तुलित परराष्ट्र नीति कायम राख्न एक खालको दबाव, एक खालको अप्ठ्यारो पर्छ। त्यो अप्ठ्यारो झेल्न सक्ने सामर्थ्य हामीले विकास गर्दै जानु पर्यो। त्यस भएर आइरहेका तीव्र परिवर्तनहरूलाई चाहिँ नजिकबाट निहाल्ने र तदनुरूप आफूलाई चाहिँ तयार गर्ने काममा लाग्नुपर्छ भन्ने ठान्छु।
यो ट्रम्प आइसकेको यो 2 हप्ताको बिचमा सबभन्दा रोचक चाहिँ यो चिप युद्ध देखियो।
हो, म आफै पनि म 3 दिन अगाडि मलाई एकजना साथीले सानो एउटा वाल स्ट्रिट जर्नलको एउटा चाहिँ लिङ्क पठाइदिनु भयो।
यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? तपाईँको विश्लेषण चाहिँ के छ? हजुर,
त्यहाँ चाहिँ चिनिया एउटा स्टार्टअप कम्पनीले सुरु गरेको एकदमै सस्तो चाहिँ भनौँ न एआई टुल्सले अमेरिकामा चाहिँ तहल्का मचाइरहेको उहाँले थोरै बताउनु भएको थियो। अनि भोलिपल्ट हेर्दाखेरि त म छक्क के परेँ भने संसारको सबैभन्दा बलियो चिप उत्पादक कम्पनी एनभिडियाको एकै दिनमा झन्डै झन्डै $500 बिलियन उसको सेयर गिरावट आयो। अरू सबै ऊहरूमा चाहिँ एआईसँग सम्बन्धित च्याटबटहरूमा र त्यसलाई सञ्चालन गर्ने टेक कम्पनीहरूमा उनीहरूको सेयरमा 3 देखि 5-7 प्रतिशतसम्म गिरावट आयो र अमेरिकामा एक किसिमले भन्यो भने यसले ठुलो भुइँचालो ल्याए जस्तो, तरङ्ग ल्याए जस्तो स्थिति भएको छ। त्यो समाचार सेलाउनु नपाउँदै अलिबाबाको अर्को एउटा कोइन पनि आयो भन्ने छ।
कोइन
म त्यसको धेरै अध्ययन गर्न भ्याएको छैन। यो अपेक्षित नै थियो एक किसिमले, किनभने यसको अलिकति ब्याकग्राउन्ड चाहिँ जब हुवावेले 5G माथि आधारित आफ्नो प्रविधि अगाडि बढायो, त्यसपछि अमेरिकासँग चाहिँ टेक्नोलोजीको तीव्र प्रतिस्पर्धा सुरु भयो। हुवावेले चाहिँ डाटा कलेक्सन गर्छ, त्यसले खालको स्पाई गर्छ, जासुसी गर्छ भन्ने नाममा क्यानाडा अथवा बेलायत जस्ता देशहरूमा लाई प्रभाव पारेर अमेरिकाले चाहिँ हुवावेसँगको या अरू चिनिया अरू टेक कम्पनीहरूको टेक्नोलोजीहरूलाई प्रतिबन्ध लगाउने अथवा त्यहाँ त्यसलाई कटौती गर्ने खालका कोसिसहरू पनि भए। र पछिल्लो समय आएर चाहिँ चिपमा सबभन्दा बढी प्रतिस्पर्धा केन्द्रित भएको थियो। संसारको सबभन्दा ठुलो चिप उत्पादन गर्ने अमेरिका अथवा ताइवान या नेदरल्यान्ड्स होइन, तिनीहरूलाई चिनमा चिप निर्यातको निम्ति प्रतिबन्ध लगाउने कुरा भइसकेपछि चिनले एकदम सघन ढङ्गले चिप उत्पादनमा काम गरिरहेको देखिन्थ्यो। त्यसका लागि चाहिने रियर अर्थ भन्ने जुन एउटा माइन छ, त्यसको ठुलो स्टोरेज चाहिँ चिनमा रहेछ। चिनले त्यो कुराहरूलाई रोकिदिने पनि कुराहरू भइरहेको थियो। तर अहिले अचानक उनीहरूको भनाइअनुसार 10 मिलियनभन्दा पनि कम लागतको स्टार्टअप कम्पनीबाट सुरु भएको डिपसिकले जसरी एउटा तहल्का मचाइरहेको छ, यसले चाहिँ यो प्रतिस्पर्धा बडो रोचक देखिन्छ।
यहाँले प्रयोग गर्नुभयो त्यो डिपसिक।
मैले डिपसिक हेरेँ र निकै फास्ट लाग्यो मलाई चाहिँ। तुलना गर्दा यो कमी छैन, केही कुरामा कमी छैन। अझ ल्याङ्ग्वेजको हिसाबले भन्ने हो भने कतिपय चिजहरूमा यसको अझ परिष्कृत देखेँ मैले होइन। यसको अनुवाद पनि एकदमै परिष्कृत जस्तो लाग्यो होइन।
पछिल्लो समय यहाँहरू यो आर्टिफिसियल इन्टेलिजेन्स र चाहिँ सामाजिक सञ्जालले ल्याएका विकृतिहरूबारे अलिक बढी पार्टीगत रूपमा, राजनीतिक रूपमा यहाँहरू बढी सचेत देखिनुहुन्छ। अब यो अहिले चिनले डिपसिक जुन ल्यायो अथवा कोइन जुन आयो, यसले तपाईँहरूले सोचिरहेको, तपाईँहरूले अनुमान गरिराखेको जुन चुनौती छ नि, जुन विकृति अथवा हामीमाथिको जुन प्रहार भइरह भन्ने छ नि, त्यसलाई चाहिँ कतिको असर गर्ला अथवा चाहिँ के गर्ला, कसरी सोचिरहनु भएको छ?
अब 21औँ शताब्दी प्रविधिको शताब्दी हुने नै भइहाल्यो। अब चौथो औद्योगिक क्रान्तिबाट कसैले त पाँचौँ औद्योगिक क्रान्ति सुरु भयो भन्न पनि थालिसकेका छन्। अब यसले एकातिर सम्भावनाका अपार ढोकाहरू, अपार सम्भावनाका ढोकाहरू पनि खोलिरहेको छ। र यसले हाम्रो way of communication, way of learning, way of एउटा चाहिँ कनेक्सनको एकदमै ठुलो प्लेटफर्म सिर्जना गरेको छ। मानव मस्तिष्कमा ले म्यानुअल्ली काम गर्दा गर्नुपर्ने कतिपय झन्झटिला कुराहरूलाई यसले एकदमै सहज पनि तुल्याइदिएको छ र यसको सदुपयोग गर्ने हो भने खास गरेर शिक्षा र स्वास्थ्यमा नयाँ इनोभेसनहरूमा यसले काफी महत्त्वपूर्ण प्रयोग मतलब लाभ दिन सक्ने पनि म देख्छु। तर सबभन्दा ठुलो आजको चुनौती के हो भने नम्बर 1 डिजिटल डिभाइड डरलाग्दो छ। त्यसको लाभ एकदमै सीमित मान्छेहरूको हातमा छ होइन। त्यसको कम्पनीहरू संसारका एकदम धनाढ्यहरूको नियन्त्रणमा छ। त्यसको लाभ बहुसङ्ख्यक जनताहरूले पाउने गरिकन त्यो डिजिटल डिभाइडलाई कसरी कम गर्ने भन्ने एउटा ठुलो चुनौती विश्वव्यापी रूपमै छ। अब हिजो कुनै बेला ठुल्ठुला उद्योगपतिहरू संसारका सबभन्दा धनाढ्य हुन्थे औद्योगिक क्रान्तिताका, पछि पुँजीवादले वित्तीय पुँजीवादको स्वरूप लिएपछि जसले ठुल्ठुला फाइनेन्स कम्पनीहरू चलाउँछन्, इन्सुरेन्स या ब्याङ्किङहरू चलाउनेहरू, उनीहरू सबभन्दा ठुलो हुन थाले। अब अहिले चाहिँ टेक्नोलोजी को एउटा नयाँ फ्रन्ट ओपन भइसकेपछि त्यसमा एक्सेस आम नागरिकहरूको कसरी तुल्याउने एउटा ठुलो चुनौती विश्वव्यापी रूपमै छ। यदि न्यायपूर्ण समाज बनाउने हो भनेदेखि यो डिजिटल डिभाइडलाई हामीले घटाउनै पर्छ। त्यस सम्बन्धमा हरेक सरकारहरूको चिन्ता, युएन लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूको चिन्ता त्यसमा हुन जरुरी छ। दोस्रो, एकदमै दुईतिर धार भएको तरवार जस्तै, दुईतिर धार भएको चाहिँ ब्लेड जस्तै भएको छ यो टेक्नोलोजी। कतिपय सन्दर्भमा एकदमै राम्रो सदुपयोग भएको छ, तर यसको दुरुपयोग पनि त्यत्तिकै डरलाग्दो छ। र अहिले इन्फर्मेसनलाई जसरी मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरूले एकदमै ढाकिरहेका छन्, जसरी डिफेकहरू तयार भइरहेका छन्, एआई जेनेरेटेड सामग्रीहरू तयार भएर देशको सुरक्षा संवेदनशीलता, देशको कतिपय आर्थिक संवेदनशीलताहरू माथि समेत र व्यक्तिको गोपनीयता, समुदाय समुदायको अन्तर्सम्बन्ध, यी सबै कुराहरूमा पनि यिनीहरूको जसरी इन्क्रोच बढेको छ नि, यो नेपालको मात्रै समस्या हो जस्तो लाग्दैन। केही समय अगाडि एआईका पिता मानिने वैज्ञानिकले यो त 30 वर्षभित्रमा त मानव जातिको जुन पहिचान छ, मानव जातिको जुन अस्तित्व छ, मानव भनेको ऊ इमेजिनेसन गर्न सक्छ, ऊ रिजनिङ गर्न सक्छ, उसले उसँग चाहिँ संवेदनशीलता छ भन्ने हो। त्यो संवेदनशीलता, उसको रिजनिङ र उसको चाहिँ भनौँ न तर्कशीलता, सृजनशीलतालाई नै यसले किल गर्ने भयो, मानव जातिकै एक अर्थमा भन्ने भने अस्तित्वमाथि प्रश्न खडा हुने भयो भन्ने खालको चिन्ता उनले जसरी प्रकट गरेका छन्, यो विश्वव्यापी रूपमै चिन्ताको विषय छ। नेपाल पनि त्यसबाट अछुतो छैन। आज हाम्रा सामु यसरी छिटो विकास भइरहेको टेक्नोलोजीलाई हाम्रा रिक्वायर्ड एरियाहरूमा, हाम्रो उत्पादनमा, हाम्रो स्टार्टअपहरूमा, हाम्रो कृषिको रूपान्तरणमा, हाम्रो स्वास्थ्यमा, हाम्रो शिक्षामा कसरी सदुपयोग गर्ने, यस सम्बन्धमा हाम्रो ध्यान जानु जरुरी छ। र यसले सिर्जना गरेका जुन यसका बाई प्रोडक्टहरू छन्, यसका जुन साइड इफेक्टहरू छन्, त्यसलाई कसरी न्यून गर्ने?
यो सूचना प्रविधिमा भएको विकासले फरेन पोलिसीमा कुनै असर गर्ला, अन्तर्राष्ट्रिय राजनीतिमा कुनै?
डेफिनेटली गर्छ, किनभने अब यसले त विश्व शक्ति सन्तुलनमै एक खालको फेरबदल ल्याउने प्रश्न देखिन्छ। म कस्तो देख्छु भनेदेखि अमेरिका या युरोपको करिब 200 वर्षको जुन डोमिनेन्स थियो त्यो डोमिनेन्स स्टिल छ अहिले पनि, होइन? अमेरिका पहिलो शक्ति नै हो। त्यो डोमिनेन्सका मुख्यतया तिनवटा आयामहरू थिए। अमेरिकाको एक्सलेन्स चाहिँ तिनवटा सेक्टरमा थियो। एउटा उसको मिलिटरी एक्सलेन्स, अमेरिका एक खालको अजेय शक्ति हो भन्ने खालको मान्छेलाई परिरहेको अवस्था हो। दोस्रो अर्थतन्त्रको सुपेरिटी, अहिले पनि 26 ट्रिलियन डलरको उसको जिडिपी छ, होइन? चीन झन्डै 5-6 ट्रिलियन डलर पछाडि छ। सिङ्गो संसारकै सम्पत्तिको अथवा कुल जिडिपीको चाहिँ 1/4 त अमेरिकासँगै छ आज पनि। र तेस्रो त्यससँग जोडिएर डलरको सर्वस्वीकार्यता भनौँ न, त्यसको निम्ति कुनै सुन अथवा केही डिपोजिट राख्नु नपर्ने, डलरको विश्वसनीयता यस्तो हुने कि उसले त्यो ढङ्गले चाहिँ उत्पादन गर्ने। र तेस्रो भनेको चाहिँ इनोभेसनमा एक्सलेन्स। अमेरिकाको एक्सलेन्सका मूलत यी तिनवटा आधारहरू थिए, अमेरिका युरोपका दुईटैका भनौँ न। अब बिस्तारै त्यो स्थिति खस्किँदै गएको देखियो। अमेरिका अब अलि अगाडि कुरा गर्ने हो भने भियतनामबाट पछाडि हट्नु परेको थियो 1970को दशकमा। अब अस्ति 2020मा 20को आसपासमा 2021मा जसरी ऊ अफगानिस्तानबाट ब्याक हुनु पर्यो, एक किसिमले साह्रै आफैलाई पनि अकवार्ड लाग्यो होला त्यसरी तालिबानलाई जिम्मा छोडेर अनि 20 वर्षपछि बिना कुनै उपलब्धि फर्किनु पर्दा। लिबियाको कुरा त्यही हो, सिरियाको मोरलेस त्यही हो, इराकको त्यही हो, होइन? उसको जुन सैन्य श्रेष्ठता थियो त्यसमा पनि प्रश्नहरू खडा भइरहेको अवस्था छ। र अहिले अब उसलाई सैन्य हिसाबले टक्कर दिइरहेको छ रुसले। चिनको पनि अब यद्यपि चीन कुनै पनि कन्फ्रन्टेसनमा छैन, तर अहिले पछिल्लो समय चीनले पनि रक्षामा अत्यधिक धेरै खर्च गरिरहेको देखिन्छ, होइन? एउटा। दोस्रो अर्थतन्त्रको उसको जुन सुपेरिटी हो त्यसलाई च्यालेन्ज खडा भइसक्यो, होइन? गत वर्ष मात्रै हेर्ने हो भने 2023मा 24मा G7 को भन्दा कुल ग्राहस्थ उत्पादन ब्रिक्स देशहरूको भयो र ब्रिक्स बिस्तारै झन् फैलिँदैछ। सुरुमा 5 देशबाट भएको अहिले 15 पुगिसक्यो। 30-32वटा 35वटा देशहरू लाइन लगाएर बसिरहेछन्। ब्रिक्स ग्रुप बलियो हुने भयो र तिनीहरूले त अहिले त अब लोकल करेन्सीमा व्यापार गर्ने, होइन? रुबलमा गरे पनि भयो, आरएमबीमा गरे पनि भयो, भारूमा गरे पनि भयो, ब्राजिलियन मुद्रामा गरे पनि भयो। यो ढङ्गको जुन डिडलराइजेसन जस्तो स्थिति देखा परेको छ अमेरिकाको लागि, त्यो पनि एउटा चिन्ताको विषय भयो। तेस्रो टेक्नोलोजी इनोभेसनमा यही भर्खरै हामीले जे कुरा गरिरहेछौँ, गत वर्षको डाटा हेरेको थिएँ मैले, कुल 35 लाख जति नयाँ इनोभेसनहरू प्याटेन्टहरू दर्ता भएकोमा चाहिँ चिनको एक्लै 15 लाखभन्दा बढी रहेछ, अमेरिकाको करिब 9 लाख जस्तो। त्यसपछि जापान, कोरिया, भारत जस्ता देशहरू पनि नयाँ नयाँ अगाडि आइरहेछन् भन्दा त्यो सुपेरियरिटी खस्किँदै गरेको र अब एसियाका विभिन्न देशहरू अरू पनि अब अफ्रिकामा हेर्ने हो भनेदेखि साउथ अफ्रिका, इथियोपिया, नाइजेरिया जस्ता देशहरू ग्रुम गरिरहेछन्। एसियामा इन्डोनेसिया या टर्की जस्ता देशहरू ग्रुम गरिरहेछन्। यो स्थितिभित्र चाहिँ विश्व शक्ति सन्तुलनमा काफी परिवर्तन आइरहेको छ। त्यसमाथि यो टेक्नोलोजी
तपाईँहरूले त यति गहिरोसँग अध्ययन गर्नुभएको छ, मिहिन ढङ्गले विश्लेषण गर्नुभएको छ। अर्को पार्टनरले मिहिन ढङ्गले चाहिँ एनालाइसिस गरेर अनि त्यसरी हाम्रो फरेन पोलिसी बनाउनुपर्छ अथवा सम्बन्धहरू निर्धारण गर्नुपर्छ भन्ने हिसाबले लिए जस्तो लाग्छ।
होइन, अहिले पछिल्लो समय हामीले केही महत्त्वपूर्ण सहमतिहरू गऱ्यौँ। जस्तो धेरै मान्छेहरूको अनुमान BRI framework for BRI कोअपरेसनमा दुईटा दलको बिचमा समझदारी हुँदैन, यसैबाट दूरी बढ्छ, उस्तै पऱ्यो भने सरकार नै कोल्याप्स हुन्छ जस्ता खालका अनेकौँ स्पेकुलेसन्सहरू थिए र कतिपयले त्यो ढङ्गले बाहिर व्यक्त पनि गर्नुभएको थियो। तर हामीले बडो कुशलतापूर्वक लामो छलफल गऱ्यौँ र दुई पार्टी बिचको समझदारीबाट त्यो फ्रेमवर्कमा हामीले त्यसलाई निष्कर्षमा पुर्यायौँ। त्यो एक किसिमले भन्नुहुन्छ भने त्यो बिआरआईको हकमा मात्रै होइन, नेपालले महत्त्वपूर्ण बाह्य आर्थिक सहायता परिचालन गर्दा, संवेदनशील बाह्य मुद्दाहरूमा, परराष्ट्र नीतिसँग जोडिएका मुद्दाहरूमा चाहिँ छलफल गर्दा मुलुकका मुख्य राजनीतिक पार्टीहरू एक ठाउँमा हुने एउटा चाहिँ बलियो आधार त्यसले सृजना गरेको छ। म त्यसलाई एकदमै महत्त्वपूर्ण माइलस्टोन ठान्दछु होइन। त्यसो हुँदा भोलिका दिनहरूमा पनि यो एउटा चाहिँ हाम्रो निम्ति नजिर बन्नेछ भन्ने म ठान्दछु।
बीआरआई गरेर परराष्ट्र मन्त्रीले चाहिँ हामीले ऋणै लिँदैनौँ भनेर भन्नुभयो एउटा कुरा। अर्को इन्डियामा गएर उहाँले सत्ता समीकरणै टुट्ने भयो, त्यसो भए उनीहरूले बाध्य भएर हामीले चाहिँ त्यसमा चाहिँ हस्ताक्षर गर्नु पर्यो, हेर्नुहोस् न भनेर भनेको कुराहरू समाचारमा आयो, जुन खण्डन भएको छैन अहिलेसम्म सम्बन्धित व्यक्तिबाट,
अब गजब के लाग्यो भने संयोगवश उहाँ र म फर्किँदा एउटै जहाजमा, नेपाल एयरलाइन्सको जहाजमा दिल्लीबाट म त्यहाँको प्रवासी नेपाली सङ्घको कार्यक्रममा गएको थिएँ।
नयाँ दिल्लीबाट।
उहाँ एक किसिमले अनौपचारिक भ्रमणमा हुनुहुन्थ्यो, उहाँको ट्रिटमेन्टका केही कुराहरू थिए। त्यहाँ गइसकेपछि परराष्ट्र मन्त्रीका केही भेटघाटहरू हुने त स्वाभाविक भइहाल्यो। पहिलो त यसरी चरित्र चित्रण गरियो कि उहाँलाई कसैले रेस्पोन्स नै गरेन भने जस्तो, र दोस्रो चाहिँ उहाँ फर्किसकेपछि 2-3 दिनपछि बिना कुनै स्रोत है उहाँले भन्नुभयो भनेर आयो।
त्यो समय
अब त्यस्तो कुराहरूलाई खण्डन गरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ। तर मलाई सँगै आउँदा उहाँसँगको कुराकानी गर्दा त्यहाँका कतिपय पत्रकार साथीहरूलाई मैले आफ्नै ढङ्गले भेटेको छु, कहीँ कतैबाट पनि त्यसको स्वतन्त्र पुष्टि हुँदैन र परराष्ट्र मन्त्रीले त्यस्तो भन्नुभयो भने मलाई लाग्दै लाग्दैन। यो हामी सबैलाई थाहा छ, बीआरआईको बारेमा भारतका आफ्नै खालका रिडिङहरू छन्, अमेरिकाका आफ्नै खालका रिडिङहरू छन्, तर नेपालले हेर्ने त नेपालको आफ्नो राष्ट्रिय हित हेर्ने हो नि त। मैले आम रूपमा के भन्ने गरेको छु भने नेपाल भूपरिवेष्टित देश, अब हामीले म्याप चेन्ज, पोलिटिकल म्याप त चेन्ज गर्न सक्दैनौँ। हामीले त कुनै पनि निकट होइन सुदूर भविष्यमा पनि नेपालको सीमा समुद्रसँग त पुग्नेवाला त छैन। यो ल्यान्डलकनेसले जुन हामीलाई अप्ठ्यारो पारेको छ, एउटा अध्ययनले के भन्छ भन्दाखेरि चाहिँ कोस्टल देशहरूको उत्पादनभन्दा ल्यान्डलक देशहरूको उत्पादनको कस्ट चाहिँ कम्तीमा पनि 20% बढी पर्छ। त्यो 20% बढी पर्दा हाम्रो विश्वव्यापी प्रतिस्पर्धामा त हाम्रो क्षमता त कमजोर भयो नि त। हाम्रो ग्लोबल कम्पिटेटिभनेस, ग्लोबल मार्केटमा कम्पिटेटिभनेस त हाम्रो त कमजोर हुने भयो। यसलाई चिरेर हामी विश्व बजारमा त्यही शक्तिका साथ, सामर्थ्यका साथ प्रस्तुत हुने तरिका भनेको त बृहत्तर कनेक्टिभिटी होला नि त। हामी दुवै छिमेकीसँग, हामी एक मानेमा लकी पनि छौँ कि उत्तरतिर संसारको दोस्रो ठुलो अर्थतन्त्र छ जसले निकट भविष्यमै पहिलो बन्ने एसपिरेसन राखेको छ। दक्षिणतिर संसारको मोस्ट पपुलस देश र पाँचौँ ठुलो अर्थतन्त्र छ र निकट भविष्यमा ऊ तेस्रो हुन्छ नै। जर्मनी र जापानको भन्दा उसको अर्थतन्त्र मार्जिनले मात्रै पछाडि छ, उसको पपुलेसनको एडभान्टेज पनि छ। संसारको निकट भविष्यको पहिलो र तेस्रो ठुलो अर्थतन्त्र आजका दिनमा दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्रको बिचमा रहेको नेपाल यदि विकसित हुने हो भनेदेखि हामी बहुआयामिक सञ्जालहरू मार्फत दुवै अर्थतन्त्रसँग जोडिनुपर्छ। त्यो बहावमा हामी सँगसँगै अगाडि नबढिकन आइसोलेसनमा तपाईँले कुनै पनि विकास गर्न सक्नुहुन्न। त्यस कारणले हाम्रा निम्ति बीआरआई महत्त्वपूर्ण हो, त्यसका लागि हाम्रो निम्ति बीबीआईएन महत्त्वपूर्ण हो। हामी बीबीआईएन पनि उत्तिकै कुरा गरिरहेछौँ नि त। यद्यपि भुटानले आफूलाई त्यहाँबाट विथड्र गर्यो होइन, खास गरेर भेहिकलको सन्दर्भमा, नभए हाम्रो आफ्नै गाडी लिएर मजासँग हामी चिटगाउँ बन्दरगाहसम्म अथवा कोक्स बजारसम्म बङ्गलादेशसम्म जान पाउने हो भनेदेखि नेपाली ट्रकहरूले पनि सामान लिएर चाहिँ कोलकाता अथवा विशाखापट्टनमसम्म जान पाउने हो भनेदेखि नेपालको लागत कम हुन्थ्यो होला नि त होइन। यदि भारतले पनि त्यही ढङ्गको कनेक्टिभिटीको कुनै प्रस्ताव ल्याउँछ भने हामी आँखा चिम्लेर समर्थन गर्छौँ, किनभने हामीलाई कनेक्टिभिटी चाहिन्छ। त्यस भएर बीआरआई भन्नुहोस् या बीबीआईएन भन्नुहोस् या अरू कुनै वैदेशिक सहायता भन्नुहोस्, यसलाई पोलिटिकल आँखाले नहेरौँ होइन। त्यसै दृष्टिले चाहिँ हामीले त्यो गरेका हौँ। त्यसो हुँदा अब
उहाँहरूले यो ऋण होइन, यो ऋणबाट गर्ने होइन भनेको भन्ने गरिरहनु भएको छ।
होइन अहिले त होइन अहिले
यसलाई चाहिँ कतिको सहज रूपमा अथवा स्वाभाविक रूपमा कसरी लिनु भएको छ यो कुरा?
अब यसमा दुईवटा कुरा छ। आजका मितिमा त हामी बीआरआईको परियोजनाहरू ऋण अन्तर्गत बनाउन गइरहेका छैनौँ होइन। आजका मितिमा म कुरा गर्दैछु। हामीलाई ऋण त्यसै पनि अब यद्यपि अरू देशहरूको तुलनामा हाम्रो ऋण साह्रै धेरै होइन, कुल जिडिपीको अहिले 42-43% पुगेको छ होइन। त्यसमध्ये पनि वैदेशिक ऋण भने जम्मा 21-22% हो होइन, साह्रै ठुलो होइन। तर हाम्रो आन्तरिक उत्पादन कमजोर भइरहेको, रेभेन्यू कलेक्सन कमजोर भइरहेको, हाम्रो ग्रोथ एकदम कमजोर भइरहेको सन्दर्भमा थप ऋण ठुलो सङ्ख्यामा गर्न सक्ने अवस्था छैन, नम्बर एक। तर कहिलेसम्म यो होइन, 2000 अर्को वर्ष त हामी लिस्ट डेभलप्ड स्ट्याटसबाट ग्रेजुएट हुँदैछौँ। त्यसपछि त हामीले विश्व ब्याङ्कबाट लोन लिँदाखेरि पनि एडिबीबाट, आइएमएफबाट, एआइआइबीबाट जहाँबाट लियौँ हामीले चाहिँ कमर्सियल लोन नै लिने हो। अहिले पो हामीले 0.75 अथवा 1%, 1.25मा लिइरहेका छौँ। सधैँभरि त हामीलाई विश्व ब्याङ्कले पनि दिँदैन, एडिबीले पनि दिँदैन। हामी कमर्सियल लोनमा जान तयार हुनुपर्छ। त्यसो गरिरहँदा हामीले हेर्ने भनेको तिनवटा कुरा होला। एक, त्यो अमुक परियोजना नेपालको राष्ट्रिय हितमा छ कि छैन, हाम्रो प्राथमिकता होइन। दोस्रो, त्यो लोनलाई पे ब्याक गर्ने हाम्रो सामर्थ्य छ कि छैन, शर्तहरू कस्ता छन्, यी कुराहरू हेरेर हामीले कम्पेरिजन गर्ने होला। विश्व ब्याङ्कको र चिनिया एक्जिम ब्याङ्कको पैसा लोन उस्तै उस्तै भयो भने तपाईँले एकातिरको लिन्छु एकातिरको लिन्न भन्ने त कुरा हुन्न होला। अथवा चिन र भारतको लोनको चाहिँ शर्त उस्तै उस्तै भयो भने जता सहुलियत हुन्छ त्यतै हामीले लिने हो। यसरी हामीले हेर्नुहुन्न कि चिनले लिएको लोन चाहिँ त्यो चाहिँ डेट ट्र्याप हो, अरूले दिएको चाहिँ एकदम त्यो उदारता हो अथवा त्यो चाहिँ एकदमै हाम्रा निम्ति माथि उकास्ने वरदान हो भने जस्तो हामीले यसरी
तर सत्ता साझेदार दलकै प्रमुख दलको नेताहरूले त त्यही भनिरहनु भएको छ नि, विश्व ब्याङ्कबाट आइएमएफबाट चाहिँ लिनुपर्छ, त्यो लिइ पनि राखेका छौँ हामीले अहिलेकै गभर्मेन्ट बनिसकेपछि पनि, तर चाहिँ अर्कोतिर भाष्य चाहिँ
होइन। अब कस्तो छ भन्नुहुन्छ भने अब होइन, अब यो त्यो पार्टीभित्र का पनि विभिन्न बुझाइहरू होलान्, हाम्रो पार्टीभित्र पनि विभिन्न बुझाइ होलान्।
त्यस हिसाबले बनाइँदैछ।
पहिलो कुरा संस्थागत रूपले नेपाली काङ्ग्रेसले के भनेको छ, संस्थागत रूपले नेकपा एमाले के भनेको छ, पहिलो यहाँ हामीले हेर्नु पर्ला। दोस्रो फ्याक्टमा जानु पर्यो नि त। जस्तो अहिले सुरिनाम भन्ने एउटा देश झन्डै झन्डै डिफल्ट भएको छ। त्यहाँ जुन अहिले भाष्य बनाइएको छ नि, चाइनिज लोन भनेको अलमोस्ट जिरो होला। मल्टिल्याटरल इन्स्टिट्युसनहरूकै लोन छ, तर लोनको ठिक ढङ्गले म्यानेज गर्न नसक्दा आज त्यो झन्डै झन्डै टाट पल्टिने जस्तो अवस्थामा छ। अर्जेन्टिना, चिली लगायत ल्याटिन अमेरिकाका धेरै देशहरू विश्व ब्याङ्कको लोनबाटै एकदमै उनीहरू अप्ठ्यारोमा परिरहेका छन् र अहिले अब त्यही कुरालाई लिएर अर्जेन्टिनामा त एकदम चरम दक्षिणपन्थी मिलियो भन्ने एकजना चाहिँ राष्ट्रपति निर्वाचित भएका छन्। उनले धेरै यो सामाजिक सुरक्षा कटौती गरेर अर्थतन्त्रलाई ट्र्याकमा ल्याउँछु भनेर लागिरहेका छन्। यी सबै सङ्कट त्यहाँ हिजो विश्व ब्याङ्कका, अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रेस्क्रिप्सन अनुसारका पोलिसीहरू चलाउँदाखेरि नै हो। त्यसबाट हामीले के हेर्नुपर्छ भने टर्म्स र कन्डिसन हेरौँ। चिन, भारत, अमेरिका भन्ने कुरा होइन। भारतबाट आउने ऋण डेमोक्रेटिक ऋण हुने, चिनबाट आउने ऋण चाहिँ कम्युनिस्ट ऋण हुने, अमेरिकाबाट आउने चाहिँ साम्राज्यवादी ऋण हुने भन्ने होइन। कुन शर्तमा र कुन ठाउँमा हामीले लगानी गर्छौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि टर्म्सका आधारहरू हेरौँ। अब अर्को तथ्यहरूमा कस्तो छ भन्नुहुन्छ भने म एउटा यहाँलाई रेकर्ड नै गराउँछु। भारतले जब हामी नेपाल ठुलो भूकम्प गयो, नेपालले अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्यो। त्यसपछि सुषमा स्वराज भारतीय परराष्ट्र विदेश मन्त्री आउनुभयो, उहाँले 1 खरब सहायताको घोषणा गर्नुभयो। वाङ्गी आउनुभयो, उहाँले पनि त्यसै गरी घोषणा गर्नुभयो। पछि भारतले के भन्यो भने त्यसमध्ये 25 अरब मात्रै हाम्रो अनुदान हो, 75 अरब चाहिँ हाम्रो यो चाहिँ एक्जिम ब्याङ्कको लाइन अफ क्रेडिट अन्तर्गतको हो भन्नुभयो। त्यसलाई पुनर्निर्माणमा लगाउने भन्ने कुरा भयो।
भारतीय पक्षले।
हजुर हो। अनि नेपालले पनि स्वीकार गर्यो, भनौँ न, स्वीकार गर्नु बाहेक हामीसँग उपाय पनि केही थिएन होइन। त्यसपछि अब हामीले पुनर्निर्माण गर्दैछौँ, गोर्खामा कुनै घर भत्केको छ या सिन्धुपाल्चोकमा कुनै घर भत्केको छ भने तिनै ढुङ्गा माटो तिनलाई भूकम्प प्रतिरोधी ढङ्गले जडान गरेर होइन, तिनै काठहरू तिनीहरूलाई चाहिँ भूकम्प प्रतिरोधी ढङ्गले चाहिँ त्यसको एङ्गलहरू मिलाएर त्यहीँको लोकल रिसोर्सेसहरू प्रयोग गरेर पुनर्निर्माण गर्ने हाम्रो विधि त यो हो नि त। त्यही भएर त 3 लाख, 3.5 लाख, 4 लाखमा घरहरू बने। अब एक्जिम ब्याङ्कको शर्त के छ भन्दाखेरि 50% भन्दा बढी जुन देशको एक्जिम ब्याङ्कको हामीले लोन लिएका छौँ त्यहाँको मेटेरियल प्रयोग हुनुपर्ने र ठेक्का पनि उसैलाई दिनुपर्ने।
ए
यो शर्त त हामी गर्न सक्दैनथ्यौँ, उपाय लागेन। धेरैचोटि नेगोसिएसन गरिसकेपछि ल पुनर्निर्माण हामी आफ्नो स्रोतबाट बनाउँछौँ, त्यो पैसा चाहिँ हामीले सडकमा लगाउने भन्यौँ।
ए
अनि सडक पहिचान पनि भए, सिद्धार्थ राजमार्गको बुटोलदेखि पोखरा खण्ड, कोहलपुरदेखि मलाई लाग्छ सुर्खेत खण्ड, यस्तै के के बाटोहरू पहिचान भए। अब अहिले त सडकमा पनि नेपाली मेटेरियल नै मोर देन 80% खर्च के अरे प्रयोग हुँदो रहेछ, नेपाली कन्ट्र्याक्टरहरू छन् होइन। नेपालको सिमेन्ट, नेपालको गिटी बालुवा, नेपालको कन्ट्र्याक्टर ह्युमन रिसोर्सेस, नेपालको फलाम होइन, यी सबै भएपछि त त्यहाँ त्यो पनि लागू भएन।
ए
अहिले त्यसलाई पनि डाइभर्ट गरेर सम्भवतः हामीले चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ प्रयोग गरिरहेका छौँ, जसमा भारतीय मेटेरियल र भारतीय कन्ट्र्याक्टरहरूले काम गरिरहेछन्।
ए ए
एक्जिम ब्याङ्कका यस्ता पनि प्रयोगहरू छन्। तर यो हामी हजुर अब त्यसो हुँदा पोखरामा एयरपोर्टमा चिनिया एक्जिम ब्याङ्कको कुरा गरिरहँदाखेरि दुईटाको शर्तहरू हेरौँ त।
भारतीय एक्जिम ब्याङ्कको
त्यसो भएर हामीले चिन कि भारत कि
के छ यो दुईटाको शर्त? यो पोखरा विमानस्थल र यो भारतीय एक्जिम ब्याङ्कबाट
अब ब्याजदर त उस्तै उस्तै हो, ब्याजदर उस्तै उस्तै नै हो होइन। त्यसो हुँदा मैले अहिले त्यसको कम्पेयर भन्दा पनि मैले गर्न खोजेको, यहाँसँग कुरा गर्न खोजेको, संसारले सबैले आफ्नो व्यापार हेर्ने हो, आफ्नो नाफा हेर्ने हो। त्यहाँ कुनै डेमोक्रेसीको पनि कुरा छैन, त्यहाँ कुनै सोसलिजमको पनि कुरा छैन। हरेक देशले आफ्नो राष्ट्रिय हित हेर्छ, हामीले पनि आफ्नो राष्ट्रिय हित हेर्ने हो। राष्ट्रिय हितमा जहाँ सस्तोमा ऋण पाउँछौँ, लगानी पाउँछौँ, त्यही हेर्ने हो होइन।
बीआरआई अन्तर्गत ऋण नलिने भन्ने कुरा उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले यो बाहिर भाषणको खपतको लागि मात्रै भने भन्नुहुन्छ कि अथवा होइन साँच्चीकै उहाँहरूको यो दिलेदेखि भनिरहनु भएको छ यो कुरा?
होइन, एउटा कुरामा हामीले के भनिरहेछौँ भन्दा अब नेपाली काङ्ग्रेसले सुरुमै एउटा पोजिसन बनायो। त्यो पोजिसन सामान्यतया यस्ता मामलामा नबनाएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। किन नेगोसिएसनमा हरेक देशले आफ्नो हात खुला राखेरै जानुपर्छ। पहिल्यै तपाईँले एउटा शर्तमा आफू बाँधिनु भयो भनेदेखि नेगोसिएसन नै हुँदैन नि त। नेगोसिएसन हुन त तपाईँ पनि फ्लेक्जिबल हुने होला, उहाँ पनि फ्लेक्जिबल हुने होला होइन। म चाहिँ के भन्छु भने पहिलो अहिले यति नै बेला हामी लोनको कुरा गरिरहेका छैनौँ, तर what after 2 years 3 years जब नेपाल ग्रेजुएट हुन्छ त्यसपछि हामीले बहुराष्ट्रिय बहुपक्षीय दात्री निकायहरूबाट पनि, त्यो भनेको World Bank, IMF, ADB, AIIB, whatever, European Bank होइन, यी सबैबाट लिँदाखेरि पनि हामीले कमर्सियल नै लिने हो। किन अहिले पो हामी अल्पविकसित भएर सहुलियत पाएका छौँ। 0.75%मा 40 वर्षको सहुलियतमा विश्व ब्याङ्कले कतिपय शीर्षकमा ऋण दिएको छ। कति त विगतमा लिएका ऋणहरूलाई उसले पछि अनुदारमा कन्भर्ट पनि गरिदियो होला। सधैँभरि हामी यसो गर्न सक्छौँ र पाउँछौँ र त्यो सुविधा पाउँदैनौँ भने हामी स्मार्ट हुनु पर्यो। पहिलो केमा लगानी गर्ने हो, त्यो लगानी हाम्रो प्राथमिकताको हो कि होइन, त्यसले रिटर्न दिन्छ कि दिँदैन, त्यसले ऋण तिर्छ कि तिर्दैन। कति चिजहरू हुन्छन् जसमा ऋण तिर्छ कि तिर्दैन भन्ने हुन्न, राज्यको दायित्व हुन्छ। शिक्षामा स्वास्थ्यमा तपाईँले लगानी गर्ने हो भनेदेखि त्यसलाई नाफाको हिसाबले हेर्नुहुन्न, राज्यको लायबिलिटीको कुरा, दायित्वको रेस्पोन्सिबिलिटीको कुरा होला। या केही स्ट्राटेजिक परियोजनाहरू हुन्छन् जसले तत्काल तपाईँलाई रिटर्न दिँदैनन्। महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि मैले अस्ति सुनेको, बुटोलबाट केही समय केही वर्षसम्म चाहिँ नारायणघाट आउनको निम्ति जम्मा 3टा बस छुट्थ्यो अरे दिनमा। एउटा बरघाट आएर बस्थ्यो अरे, एउटा कावासोती आएर बस्थ्यो अरे, एउटा मात्रै नारायणघाट पुग्थ्यो अरे। रेट अफ रिटर्नको हिसाबले हेरे भए त्यो त वेस्ट अफ मनी हो नि, वेस्ट अफ रिसोर्सेस हो नि। जङ्गल फाँडेर 3टा बस गुडाउनको निम्ति त्यति बेला पनि, त्यति बेलाकै भ्यालुमा पनि करोडौँ खर्च भयो होला। तर आज त्यो राजमार्ग नभएको भए नेपाल वास्तविक अर्थमा जोडिने नै थिएन नि त। केही चिजहरू स्ट्राटेजिक हुन्छन् जसका निम्ति तपाईँले नाफा कति आउँछ भनेर हेर्नु हुँदैन। आफ्नो देशको कनेक्टिभिटीका निम्ति, पारवहनको विविधताका निम्ति तपाईँले तत्काल नाफा नआउने क्षेत्रमा पनि लगानी गर्नुपर्छ। तर अरू चिजलाई कमर्सियलले नै हेर्ने हो हामीले होइन। त्यस भएर प्राथमिकताको परियोजना हुनु पर्यो, सहुलियतपूर्ण जति सकिन्छ सहुलियत तिर्न सक्ने क्षमता र त्यसले हाम्रो कपासिटी कति इन्हान्स गर्छ, कपासिटी कति बिल्ड गर्छ भन्ने आँखाबाट हेरियो भने अब यो चिनिया ऋण कि भारतीय ऋण कि अमेरिकी ऋण कि जापानी ऋण भन्नेबाट हामी मुक्त हुन्छौँ। अब राजनीति नै गर्ने हो भने त जे गर्दा पनि भइहाल्यो।
त्यो 2 महिना भयो आज प्रधानमन्त्री चाइना भ्रमणमा गएर फर्कनु भएको। अब सम्झौतामा हस्ताक्षर बाहेक त्यसलाई अगाडि बढाउने जुन प्रोसेसहरू छन् त्यसमा कुनै उपलब्धि भएको चाहिँ फेरि देखिन्न, कुनै हडलहरू आएको छन्?
यस्तो छ, त्यसका होइन हडलहरू केही छैन।
यो चाहिँ
सम्झौताका 10वटा परियोजनाहरूको लेभल फरक फरक छ। जस्तो उदाहरणको निम्ति टोखा छहरे सडक बनाउँ या हिल्सा सिमकोट सडक बनाउँ, यसको सम्भाव्यता अध्ययन भएर एक किसिमले चाहिँ अब डिपिआरको फेजमा पुगेको अवस्था छ। खेरुङ रसुवागढी काठमाडौँ रेलमार्गको चाहिँ अहिले सम्भाव्यता अध्ययन भइरहेछ। त्यो टिम अहिले सायद नुवाकोट कतैतिर अध्ययन गरिरहेछ।
केही चिजहरू भर्खर नयाँ प्रवेश गरियो, जस्तो झापाको स्पोर्ट्स कम्प्लेक्स अथवा डडेलधुराको चाहिँ हल, होइन, कन्फरेन्स हल, यी नयाँ परियोजनाहरू भए सायद त्यस सम्बन्धमा त्यति धेरै अध्ययन पनि भइसकेको छैन होला। यसमा चाहिँ अब दुवै देश गम्भीरतापूर्वक पहिलो प्रिफिजिबिलिटी, फिजिबिलिटी हुँदै डिपिआर कम्प्लिट गर्नु पर्यो। त्यसपछि यसको फाइनेन्सिङ मोडालिटी के हो, होइन, कति स्रोत चाहिन्छ र त्यो स्रोत कहाँबाट जुटाउने भन्ने बारेमा इन्टर गर्नु पर्यो। त्यो इन्टर अझै गरिसकेको अवस्था छैन। तर दुवैतिर जुन ढङ्गको कमिटमेन्ट छ, मलाई लाग्छ परियोजनाहरू छिटै अगाडि बढ्छन् र त्यसको लाभ चाहिँ नेपालले पाउन सुरु गर्छ।
आजकल प्रधानमन्त्रीज्यूले एउटा वाक्य भन्न छोड्नु भएको छ, परराष्ट्र मन्त्रीले पनि छिट्टै भारत भ्रमणमा जान्छौँ,
विदेश भ्रमण राष्ट्रका एजेन्डाहरूको आधारमा हुने हो। अब गुडविल भिजिट पनि हुन्छ कहिलेकाहीँ, तर सामान्यतः अहिलेको सन्दर्भमा हामीले चाहिँ एजेन्डा वाइज बिजनेस लाइक भ्रमण गर्ने हो। अब यसबिचमा भारतसँग हामीले भारतसँगै सहमति गरेर ऊर्जाको रिजनल व्यापार सुरु गऱ्यौँ। बङ्गलादेशसम्म नेपालको ऊर्जा पुग्यो। अस्ति भर्खर हामीले ट्रेड नेगोसिएसन गऱ्यौँ। नेपालको वाणिज्य सन्धि पुनरावलोकन गर्नुपर्नेछ, त्यसमा केही प्रगति भएको छ। अरू विकासका कामहरू सहज ढङ्गले नै अगाडि बढिरहेका छन्। अर्थात् प्रधानमन्त्रीको भ्रमण हुँदा अथवा नहुँदा ठुलो परिवर्तन आएको छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले हामीले आफ्ना कुराहरूलाई राख्दै हाम्रा जति पनि एक्जिस्टिङ संयन्त्रहरू छन् तिनीहरूलाई एक्टिभ बनाउँदै अगाडि बढ्ने हो। आवश्यकताले कुनै दिन भ्रमण होला। प्रधानमन्त्री भ्रमण भारतबाट त्यो ढङ्गको एरेन्ज हुँदाखेरि जान्छु भन्नुभयो होला भन्ने मलाई लाग्छ, होइन।
तर किन चाहिँ छिट्टै जान्छु भन्नुभएको?
अब भारतको आफ्नो बुझाइ के छ उहाँहरूले जान्ने कुरा भयो। म यति मात्रै भन्न चाहन्छु, एउटा स्टेबल, प्रस्परस, पिसफुल र डेमोक्रेटिक नेपाल त्यो नेपाली जनताका लागि मात्रै, नेपालका लागि मात्रै लाभदायक होइन, त्यो हाम्रा दुवै छिमेकीका लागि पनि उत्तिकै लाभदायक छ। नेपाल स्टेबल हुँदा, नेपालमा बलियो सरकार हुँदा अथवा स्थिर सरकार हुँदा, नेपालले विकासको यात्रामा फड्को मार्दा त्यसले हाम्रा दुइटै छिमेकीलाई पनि बढी आश्वस्त तुल्याउन सक्छ। अस्थिरता या कमजोर सरकार या भनौँ न अविकासको स्थिति, द्वन्द्वको स्थिति, त्यसले हामीलाई मात्रै नोक्सान गर्दैन, हाम्रा छिमेकीहरूका इन्ट्रेस्टहरूलाई पनि असर गर्छ। त्यो कुरालाई हाम्रा छिमेकीहरूले बुझ्नु भएको छ भन्ने म आशा गर्छु।
सल्ट्याउनु पर्ने विषय त इन्डियामा छ नि त, न इन्डियाको प्रधानमन्त्री आएको स्थिति छ, न यहाँबाट उतापट्टि गएको स्थिति छ।
अनि समस्याहरू छन्, त्यो त हामीले लुकाएकै छैनौँ, होइन।
सल्टाउँदै जानुपर्ने होइन अहिले।
हाम्रो सीमा सम्बन्धी विषय टुङ्ग्याउनु पर्नेछ। हामीले इतिहासले ब्यागेजको रूपमा छोडेका जुन असमान सम्बन्धहरू छन्, 1950 को सन्धि लगायतका विषयहरू सल्टाउनु पर्नेछ र इपिजीको टिओआरमा भनिए जस्तै समग्र हाम्रो सम्बन्धलाई पुनरावलोकन गर्दै 21औँ शताब्दी सुहाउँदो सम्बन्धका आयामहरूलाई हामीले ओपन गर्नुपर्नेछ। लामो यात्रा गर्ने हो भनेदेखि तपाईँले जुत्ता टकटकाउनुपर्छ। सानो कणले पनि, ढुङ्गाको कणले पनि तपाईँलाई चाहिँ अगाडि बढ्नका निम्ति बाधा दिन्छ। हामीले त्यसलाई इरिट्यान्ट्सहरू भन्छौँ। इरिट्यान्ट्सहरू जति छिटो हटाउन सक्यौँ त्यति नै हाम्रो यात्रा चाहिँ स्मुथ हुन्छ। नेपालको तर्फबाट हामी त्यही प्रयासहरू गरिरहेछौँ। नेपालको अर्को कुनै स्वार्थ छैन, नेपालको भारतसँग कुनै प्रतिस्पर्धा छैन, नेपाल भारतको विरोधी होइन, नेपाल चीनसँग प्रतिस्पर्धा छैन, चीनको विरोधी होइन, समर्थक पनि होइन। नेपाल आफ्नो राष्ट्रिय हितमा हेर्ने हो र हामी दुइटै छिमेकीहरूको विकासबाट एकदमै लाभान्वित भएर अगाडि बढ्न चाहन्छौँ। अब नेपालको यो सच्चाइलाई, नेपालको यो चाहनालाई, यो राष्ट्रिय एस्पिरेसनलाई हाम्रा छिमेकीहरूले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। जसरी हामी उहाँहरूको सफलताप्रति खुसी हुन्छौँ, नेपालको सफलतामा पनि उहाँहरू खुसी हुने अथवा नेपालको सफलतालाई, नेपाललाई सफल बनाउनका निम्ति सहयोग गर्ने दायित्व पनि हो भन्ने म ठान्दछु।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
नेपालखबर.com।